अपहरण, शरीरबन्धक, कर्तव्य ज्यान कसुरमा पीडित जारी अनुसार निजहरूलाई अपहरण, शरीरबन्धक, आपराधिक प्रवेश तथा आपराधिक उपद्रव तथा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भएको छ, जसको लागि चाहिँ सम्मानित जिल्ला अदालतबाट दिन 7 म्याद हामीलाई प्राप्त भएको छ र यो अनुसन्धान जारी छ र फरार व्यक्तिको पनि खोज तलास जारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु। तत्कालको अवस्थामा चाहिँ हामीले त्यो तीनजनाको मात्रै तीनजनाको छ, अरू अन्य पनि अब अनुसन्धानको क्रममा छ, हामीले अरू पनि खुल्न सक्छ, त्यसो अब त्यो खुल्यो भने हामी सबैले जानकारी गराउँछौँ।
त्यो श्याम शाहको अटो जलाइयो, किन जलाइयो?
त्यो चाहिँ तत्पश्चात यो घटना घटिसकेपछि र व्यक्ति पनि पक्राउ परिसकेपछि लगभग अभियुक्त पहिचान भइसकेपछि पीडित आकर्षित स्थानीय केही व्यक्तिहरूले पीडकको चाहिँ घरमा तोडफोड गर्ने र अटो चाहिँ तोडफोड भएको भन्ने हामीले जानकारी प्राप्त छ र त्यहाँ चाहिँ प्रहरी खटिगएको छ। प्रहरीले चाहिँ अहिले चाहिँ त्यहाँ सुरक्षा व्यवस्था सामान्य छ, त्यहाँ चाहिँ त्यसलाई नियन्त्रणमा लिएको छ। त्यसबारेमा बुझ्ने काम भएको छ। त्यसमा चाहिँ अहिले बरामद भएकोमा चाहिँ अभियुक्तले प्रयोग गरेको गाडी जुन छ, त्यो गाडी यो टाटा गाडी उहाँले चलाउनुहुन्थ्यो। टाटा गाडी हो 1296 259 नम्बरको टाटा गाडी प्रहरीले बरामद गरेको छ। र यसमा चाहिँ अब के रहेछ भने एउटा कुरा चाहिँ उहाँहरूले यसलाई चाहिँ नि अपहरण समेत गरेर अन्य छिमेकी मुलुकमा लाने र त्यहाँ चाहिँ नि ड्रग्सहरू राखेर त्यो ड्रग्स देखाएर चाहिँ अनि आफन्तसँग बार्गेनिङ गर्ने योजना भन्ने रूपमा चाहिँ खुलेको छ अभियुक्तहरूबाट, होइन। त्यसैले अहिले यो त्यो कुराहरू छ, होइन। अब त्यसै गरेर चाहिँ नि अब घटनास्थलमा प्रयोग भएका चाहिँ नि जुन हतौडाहरू छ, होइन, मोबाइलको पनि होला, त्यहाँ मोबाइल पनि छन् अब पीडितहरू, त्यो अहिले के अरे हामी खोजतासकै क्रममा छौँ, होइन। अब कतै खोलामा पनि फालेको भन्ने बुझ्ने आएको त्यसले पानीको बहाव बेसी भएको त्यो स्थानमा चाहिँ हामी प्राप्त हुन सकेका छौँ, तर हामी खोजतासको क्रममा छौँ, थप कुराहरू चाहिँ प्राप्त हुन्छ।